माघेसंक्रान्ति मनाउनु जानु लाग्नुभएको दिदी?
हो, त्यहाँ त्यो मगर्ने साथीहरू छन्।
ए।
पठाउ हो कि हिँड्नु आउँछ, छिटो हिँड्नु छिटो। हामी कस्तो बाटो हो, पठाउ हो कि मामी आयो, बोकेछु। कहाँ गयो? ब्याग पो भएछ। यता है।
ल।
पर्दैन, पठाउमा म मात्रै हिँड्ने। अनि यसरी हुन्छ हुन्छ, दिनभरि पठाउ चलाउनु, राम्रो राम्रो केटीहरू लिएर हिँड्छ नि। त्यहाँबाट यता है।
ल।
कता हो भने जाम कतिको छ लाग्छ? 20-25 मिनट होइन भाइ?
लाग्दैन दिदी, 10 मिनटमा पुग्छ।
जाम रहेछ भने चाहिँ गएको छैन।
जाम त छैन नि दिदी खासै। छैन दिदी, अब बेलुका मात्र।
यतैबाट आउनुभयो तपाईँ?
हजुर।
यतैबाट फर्किनु भयो?
यताबाट फर्किनु त फर्केको, तर त्यस्तो विधि जाम चाहिँ छैन।
आज सङ्क्रान्तिको दिन अब माइक्रो माइक्रो बाबु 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 बाबु।
ए, माइक्रो त हो दिदी।
ए
माइक्रोले नि देखाएको छ नि त हामीलाई आइरहेको छ भनेर।
स्वेटर लाइन आज चिसोले डह्रो हाल्छ। के पऱ्यो? पर हो गयो। तिमी आएपछि तिम्रो पछाडि
तपाईँलाई अहिले जाडो भयो, अहिले बेलुका झन्।
म त एकैछिनमा आइहाल्ने हो। बल्ल जाँदैछ नि यिनीहरू। ए राति 10, 11, 12 बजीसम्म हुन्छ। अँ फर्किन्छु काम नपाएर। भरेलाई खाना उनीहरूलाई पकाएर छोडिदिएको, उनीहरूले बिहान खाएको छैन। म त अहिले त्यो मोमोसम्म दबाएर माम खाएको हो, रेस्टमा होला होइन? ऊ हो।
पुरानो पासपोर्ट बनाउनु भयो नि दिदी, यो पुरानो हो दिदी यो त।
हो र? अहिले कहाँ हो र?
हजुर अहिले उता त्रिपुरेश्वरमा हो नि दिदी अहिले त।
अनि बिचतिर होइन र यता र उता?
होइन दिदी, यहाँ त अहिले यो नागरिकको त्यो के अरे यो नागरिक परिचय पत्र चाहिँ बनाउँछ यहाँ अहिले।
ए अहिले यसको बन्द भएको त्यही भएर यहाँ देखिँदैन हो मान्छेहरू।
हजुर यो परिचय पत्र बनाउने ठाउँ चाहिँ हो अहिले।
बन्द गरेको छ त्यही भएर चोरहरू पहिला चोर।
हजुर त्यो वर्ल्ड ट्रेड सेन्टर छ नि दिदी, वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर छ नि, त्रिपुरेश्वर हो त्यहाँनिर छ।
हजुर के भन्नुभयो?
ए
तिमीलाई काम गर्न गाह्रो भएको हो? मेरो मलाई सम्झेर काम गर, गाह्रो नि हुँदैन। म तिमी र म पछि यहाँ घुम्नुपर्छ मान्छे। दरबार मार्ग हेरी, दरबार मार्ग यही हो। राजकुमार आउने यहाँनिर। तिमी आएपछि दरबार मार्ग को हो? प्याक गरिरहेको नभन न के अरे प्याक गरिरहेको छैन? फेरि त्यतातिर लगेर मोड्छ यार, के हो? उतातिर लग्ने त्यतातिर आएपछि रहेछ त।
हजुर सबै जाने नै आज प्रायः टुडिखेल हो कि, अनि त्यही भएर होला। ठिक छ त। म हिँडेर अगाडि पुग्दो रहेछ मान्छेहरू,
जाँदैछ
हिँडेर अगाडि पुग्दो रहेछ त्यहाँ अगाडि मान्छे।
हामी यो तामाङ सेलोमा तामाङ कति 8 गते होइन भाइ लोसार,
हजुर लो
यो तामाङ लोसार रमाइलो लाग्छ, तामाङ पनि आउँछ। ड्रेस खोजेको जहाँ पाए प्याक रहेछ, सिलाउनु पनि सिलाउनु एकछिन बेला ढाकामा चाहिँ जहाँ पनि प्याक। त्यो चलेको कहाँ अब सङ्क्रान्ति नै सकियो, चितन चाहिँ के जाने होला सङ्क्रान्ति नै छैन हामीलाई। उँधो चाहिँ कहाँ अहिले जाँदिनँ, घरिघरि खेले पर्खिनु यहाँ झरेको यहाँ हातमा पाक्न आएर हुन्छ काम सुरु गर्दैन। यो भगवान् कस्तो के अहिले पुग्ला है। ल म अहिले उतै जान्छु, अहिले फोन गर है अनलाइनै। डाटा अन गरौँ क्या हौ।
यो 15-20 मिनट त लाग्छ अब पुग्नलाई यहाँ।
है तेरिका, यसैले गर्दाखेरि बिजी भएको
फेरि उता काठमाडौँ मलतिर त फेरि खुल्ला छ, फेरि त्यहाँनिर चाहिँ फेरि यतै मात्र रहेछ जाम चाहिँ।
नसरेको है अगाडि।
त्यही भने दिदी खै के हो यो।
सब मान्छे हिँडेर गइरहेको छ पुरै।
आमामामा, त्यो पुलमा मान्छे भएको छ नि।
यो जाम देखेर प्रायः मान्छे हिँडेर जाँदो रहेछ यहीँबाट। ए अब
कुन त भात चियालाई त एकैचोटि नगएको भए नि फलामको हो।
हेर्नु ल, त्यो पुल हिँडेर जाने मान्छे त जाम।
यताबाट यसरी छिरेर जाँदो रहेछ।
हजुर, हिँडेर जाने मान्छे त त्यस्तो जाममा छ हौ हिँड्ने। ए ल, हिँड्ने मान्छेहरू त्यहाँ जाम भइसक्यो त्यो त। के भिडसँग।
मोबाइल पनि भित्र ठाउँमा राख्ने भाइ।
हजुर,
यस्तो खालको हेलमेट नि आहा, हेलमेटमा राख्या।
हेलमेटमा राखेको दिदी। ए मान्छेहरू आज पुग्ला त दिदी, आज हिँड्ने मान्छेहरूकै जाम भइसक्यो त्यहाँ।
तिनीहरू चाहिँ कहाँबाट छिरेका हौ?
हजुर, ए यो भरेबाट।
तिनीहरू उताबाट भर्याङबाट यहाँबाट गएर भर्याङबाट
हजुर,
मास्क किन्नु पर्ने। के हो यस्तो?
यो त दिदी सुन्धारासम्मको, सुन्धारा कटेपछि त खुल्ला हुन्छ, सुन्धारासम्म यस्तै हो दिदी।
कति कहिले?
त्यही त दिदी, कट्नु त आजै कट्छ, अब कहिले चाहिँ कति बजी कट्छ।
Oh my God, ए बल्ल फुर्सद भएको। आमामामामामा, पखाएर देखिँदैछ पक्कै। किन छैन? के लाइसेन्स र?
भेट्छ त तपाईँले यता भेट्छ तपाईँले मान्छे।
पानी पँधेरो हो यहाँ त। सकिसकिन्छ नसके एक्लै हेर्ने। सकिसकेपछि साथी कति कति होइन, कहिले नआएको ठाउँ भए पो बिरानो।
त्यता त अब हजुर
पानी पँधेरो हो साथी। मास्क किन्न पर्छ एउटा, त्यहाँभित्र धुलो लास्टै छ।
ऊ हेर्नु नि एउटा बिजोग छ नि दिदी, बिजोग छ यस्तो मान्छेहरू कति त घाम ताप्न आएको जस्तो मान्छेहरू,
घाम ताप्न अरू भन्दा पनि घामको लागि उनीहरूलाई घाम पनि ताप्न पाइयो।
रमाइलो हेर्नु नि पायो, घाम ताप्न नि पायो।
अझै फेरि प्लेन दुर्घटना भएर त्यत्रजना चल्यो।
हजुर
भगवान्, उनीहरूलाई त रमाइलो, कोही उता
ओ यहाँबाट यसो चढ्ने हो दिदी, सजिलो।
ए यहीँबाट चढेको कोही बाँदर जसरी।
ल
तामाङमा अझै धेरै हुन्छ है।
है तामाङ त झन्
तामाङमा त कति हुन्छ
यता पनि तामाङहरू कति भइहाल्छ नि दिदी। अब यो मगर मात्र होइन यिनीहरू सबै, ए मगर मात्र होइन यिनीहरू यो भित्र क्या दिदी।
कता अरू अरू यिनीहरू खास यिनीहरू मात्रै आउँछन्, अरू जातहरू त उही फाटेफुटे मात्रै हो नि त।
हजुर
तामाङमा त प्रायः बाहुन छेत्री पनि धेरै आइरहेको हुन्छ, उनीहरूलाई मनपर्छ तामाङ यिनीहरू। यहाँ पुग्ने त खै अझै एक घन्टा लाग्ला जस्तो छ।
ए दिदी
म छिटै उठाउँछु यहाँ झरेर। तिम्रो ढिलोबाट जानुपर्ने छ है।
हजुर ए दिदी छिराइहाल्नु पऱ्यो, फेरि अहिले उता घुमाइदिइहाल्छु।
बल्ल बल्ल उकालो हिँडिरहेको छ है।
हजुर पुगेर फर्किने भन्नुभयो, पुग्नु चाहिँ कहिले हो खै? हो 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 हो। हिँडेर धेरै हिँडेन दिदी, अलिकति मात्र हो। ल दिदी।
के माथि चढेर केटाहरू भनेको त्यो ढिस्को माथि चढेर हिँड्ने।
ओ
चाहिने भयो झरेर दौडिन्थ्यो हौ, म त छ्या नपिसा पऱ्यो नउता भयो।
अहिले डाँडा काँडा रहेछ यता पनि अहिले।
खै
ए हेर्नु डाँडा डाँडा भइसक्यो त नि, हेर्नु त।
त्यो माटो चाहिँ कहाँबाट ल्याएर थुपारेको त्यहाँ?
यो पहिला चाहिँ भूकम्प गएको थियो नि त, अनि त्यो सब त्यो यतातिरको माटोहरू सबै।
अँ भूकम्प गएको बेलाको माटो हो, मान्छेको हड्डी सड्डी नै होला त्यो, होइन?
हजुर, त्यो अब खोज्यो भने त भेटाउला नि। दिदीले होइन दिदी, मलाई त के हुनु र, तपाईँलाई पो के भएर?
के हो भाइ? होइन झोक्नै गरेको
ए
एक घन्टा भयो भाइ त्यहाँबाट धकेलेको।
एक घन्टा 20 मिनट चाहिँ भयो।
यसको भिडियो खिच्दै हिँड्या हो किन नि?
हजुर, यो यत्तिकै हाल्नलाई
ए आजको माहौल हाल्नलाई
यस्तै यस्तै दिदी।
गाडीमा
आजको त के महल थियो अब त्यो जा।
हजुर त्यही त दिदी, अब हेर्ने चित्त बुझाउने त्यही त दिदी।
गाडी यता हेर, गाडी हेर।
हजुर गाडी त अब के हेर्ने र दिदी, अब त्यो गाडी यतै आउँछ त्यो गाडी। कहाँ बाँकी छ? ए उताबाट जानुपर्ने। ल अब चाहिँ खुल्ला भयो दिदी।
कहाँ हो? के रे? रुममा गएको छैनौ? रुममा फेरि त्यहाँ त्यो दराजभित्रको त कागजपत्रहरू निकालेर फेरि लाटो पारेर साइड नगरेर मारिदिउँला फेरि म त्यहाँ। दराजभित्रको फेरि त्यो कागजपत्रहरू झिकेर फेरि उसो केलासमा फेरि गर्दन काट्न आउँछु म फेरि त्यहाँ घर। के गरे त्यो गरे हो? के रे? दराजभित्रको कागजपत्रहरू झिकेर फेरि लालास नि, अनि फेरि त्यहाँ बङ्गार फङ्गार झार्छु म त फेरि। लाग्छ अरे नलागे पनि मुर्दार फेरि तँलाई मर्छु भर्खरै म त्यहाँ। मलाई त दिमाग अहिले भर्खरै दिमागमा के कुरा पो आएको छ मेरो त्यहाँ। के ल ल निकालेर हिँड्या हो? घुम्नेतिर कुन्नेतिर पारेर सबै त्यो कागजपत्रहरू सबै बोकेर हिँड्ला फेरि त्यहाँ। त्यही दाउ त्यति दाउको लागि म यहाँ ढुकेर बसेको जस्तो लाग्छ भरे मलाई। त्यही दाउको लागि यहाँ ढुक्या हो कि जस्तो लाग्छ। अनि भर्खरै आएर फेरि म त त्यहाँ मार्छु है फेरि त्यहाँ तिमीहरूलाई अहिले यहाँ फर्केर। अहिले मैले त दिमागले केही पो सोचिरहेको छ झलक्क लाएर। के रे के रे के रे के रे के गरे अनि भात खाएर निस्क्यो त्यत्तिकै? कहाँ निस्क्यो त नि फेरि? अनि मलाई पनि थाहा छ त नेक्स्ट अगाडि अगाडि त्यो कहाँ कसकोमा बस्या? कहाँ जानु त अब? चाबी ल्याएको? म त मेरो दिमागले के पो सोच्नु, त्यही भएर नानी अब त्यहाँ जान्छ र परिस्थिति नै त्यस्तै भएपछि अनेक सोध्छ नि दिमागले थाहा है। त्यो परिस्थिति नै त्यस्तै छ त अहिलेलाई दिमागले त्यस्तै सोध्छ। दराज सराज झोलम पारेर त्यहाँबाट निकालेर लिएर हिँड्या हो कि भनेर। ल ल त्यतातिर घुम्ने त्यो चाबी साबी ल्याएर आएको भए म के अरे त्यही पनि सोचिहाल्छ नि दिमागले अब।
ल दिदी
कहाँको दिमाग कहाँ आएर घुम्यो। ल राखेँ, त्यतातिर घुम्नु
तपाईँको कति भएको थियो? 140 50 कति भएको थियो?
कहाँ हो? यहाँ जाने यहीँबाट छिर्ने हो?
यहीँबाट चिन्ने हो। तपाईँको कति भएको थियो नि पैसा दिदी? यहाँ रोक्न दिँदैन क्या फेरि अब यो मुलाले रोक्नै दिँदैन क्या। अब कति भएको थियो नि तपाईँको पैसा?
के
क्या पैसा दिदी?
के छ?
अब पैसा दिनु भने क्या मलाई चाहिँ साइड लाउनु दिँदैन क्या ऊ यहाँ।
अनि यहाँ साइड लाउने होइन? अनि खुजुरा छैन नि त। अनि अब के अन्त
अब अब उता नि उता साइड लगाउँछ, अब साइडै लाउनु दिँदैन यिनीहरूले। अब आज होइन, साइड लाउनु दिए त राम्रो हुन्थ्यो।
दिँदैन जस्तो हो। अलि अगाडि जाउँ, म हिँडेर आउँछु। हेर त 500।
कति 150 भएको थियो नि दिदी? अहिलेसम्म कुरा गर्दै बसियो।
अँ भाइ, त्यही बेला निकाल्नु पर्ने रहेछ है। 350 ल्याउ।
300 सामान दिदी।
अब कहाँ गयो फेरि? त्यही पनि हेर नि, यहाँ हजारको छ। यो कान्छा मार्ने हो।
हेर्नु त भयो।
अघि नै गर्नुपर्ने छ। हेर, हामी अघि गफ गरेर बसेर।
अनि त्यही त दिदी, अब दिमाग पछि आउँछ भनेको त्यही हो। हस्।